नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। एमालेको आयोजक कमिटीलाई अवैधानिक घोषणा गर्ने सर्वोच्चको फैसला विरुद्ध एमाले पुनः अदालत जाने। अदालतले पार्टीको आन्तरिक राजनीतिमा हस्तक्षेप गरेको आरोप। गण्डकी प्रदेशमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखले गरिन् आह्वान। राष्ट्रिय जनमोर्चाले प्रदेश सांसद कृष्ण थापालाई कारबाही गरेसँगै विपक्षी गठबन्धनको बहुमत पुग्ने पक्का। धनुषाको मुखियापट्टि मुसर्नियामा खेतमा जमेको पानीमा डुबेर 5 बालिकाको मृत्यु, बेपत्ता 2 जनाको खोजी कार्य जारी। र फिफा विश्वकप 2022 छनौट खेलमा आज नेपालले अस्ट्रेलियाको सामना गर्ने। युरोकपको 16औं संस्करण आजबाट सुरु हुँदै। अब समाचार विस्तारमा। सर्वोच्च अदालतको एकल इजलासले जारी गरेको अन्तरिम आदेश विरुद्ध आदेश खारेजीको मागसहित एमाले सर्वोच्च जाने भएको छ। न्यायाधीश प्रकाश मान सिंह राउतको एकल इजलासले कर्णाली प्रदेशका 4 सांसदमाथि एमाले गरेको कारबाहीलाई बदर गरेर पुनर्बहाली गर्न अन्तरिम आदेश दिएको थियो। आदेशमा केन्द्रीय कमिटीले राजनीतिक दल सम्बन्धी ऐन अनुसार सांसद एवं पार्टी अधिकार महाधिवेशन आयोजक कमिटीलाई नहुने ठहर गरेको छ, जसले महाधिवेशन आयोजक कमिटीका नाममा अध्यक्ष केपी शर्मा ओलीले असहमत हुने पक्षलाई चलाउँदै आएको कारबाहीको डण्डा रोकिने भएको छ। एमाले उक्त आदेशका विरुद्ध निवेदन दिने नेता सुभाष चन्द्र नेम्वाङले जानकारी दिए। बिहिबारको आदेशले एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको अधिकारलाई संकुचन गरिदिएको छ। गण्डकी प्रदेश प्रमुख सीता कुमारी पौडेलले 24 घण्टाको समय सीमा दिएर मुख्यमन्त्री नियुक्तिका लागि आधार पेश गर्न आह्वान गरेकी छिन्। संविधानको धारा 168 को उपधारा 3 अनुसार नियुक्त मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ पदमुक्त भएपछि धारा 168 को उपधारा 5 अनुसार सरकार गठनको प्रक्रिया सुरु भएको हो। प्रदेश प्रमुख पौडेलले भोलि 29 गते दिउँसो 3 बजेसम्म मुख्यमन्त्री नियुक्तिका लागि आधार पेश गर्न प्रदेशसभा सदस्यहरूलाई आह्वान गरेकी छन्। विपक्षी गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेलले मुख्यमन्त्रीमा दाबी पेश गर्ने तयारी गरेका छन्। गण्डकी प्रदेश सभामा विपक्षी गठबन्धनको बहुमत पुग्ने भएको छ। राष्ट्रिय जनमोर्चाले प्रदेश सांसद कृष्ण थापालाई कारबाही गरेसँगै अब गण्डकीमा विपक्षी गठबन्धनलाई सरकार बनाउन चाहिने बहुमत पुग्ने भएको हो। गण्डकीका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बिहिबार प्रदेश सभामा विश्वासको मतका लागि प्रस्ताव दर्ता गराएका थिए, तर उनको पक्षमा 27 मत मात्रै परेको थियो भने विपक्षमा 30 मत परेको थियो। जनमोर्चाका थापा भने तटस्थ बसेका थिए। त्यसैले राष्ट्रिय जनमोर्चाले पार्टी व्हिप नमानेको भन्दै उनलाई सांसद पदबाट हटाएको छ। यससँगै अब 60 सदस्य प्रदेशसभा 59 सदस्य भएको छ। सरकार गठनका लागि 30 सांसद आवश्यक पर्नेछन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेशसभामा सरकारको पूर्ण बहुमत रहेकाले यसका विषयमा अनावश्यक विवाद ननिकाल्न विपक्षी दलहरूलाई आग्रह गरेका छन्। केन्द्रमा देखिएको राजनीतिक असमझदारीको चक्रले प्रदेश सरकार पनि प्रभावित भएको भन्दै उनले आफूले प्रदेशमा त्यो संस्कार परिवर्तन गर्न बारम्बार अनुरोध गरेको बताएका छन्। प्रदेश सभामा प्रस्तुत नीति तथा कार्यक्रमका विषयमा शुक्रबार आफ्नो धारणा राख्दै उनले संसदभित्रको गणितलाई आफूले पूर्ण रूपमा विश्वास गर्ने प्रतिबद्धता जनाए। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले नागरिकता सम्बन्धी अध्यादेशलाई रोक्दा नागरिकता सम्बन्धी समस्या भयावह हुने टिप्पणी गरेका छन्। नागरिकता सम्बन्धी अध्यादेश तत्काल कार्यान्वयन नगर्न सर्वोच्चले गरेको अन्तरिम आदेशबारे उनले सो टिप्पणी गरेका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा नियुक्त मन्त्री राजकिशोर यादवको सम्मानमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ठाकुरले अध्यादेश पनि कानुन नै भएकाले सर्वोच्च अदालतले रोक्नु गलत भएको बताएका छन्। प्रस्तावित बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिने निर्णय गर्ने भनेपछि बालुवाटारमा प्रदर्शनमा उत्रिएका नागरिक समाजका अगुवालाई प्रहरीले नियन्त्रणमा लिएको छ। चिकित्सा शिक्षा आयोगमाथि हस्तक्षेप भएको भन्दै विरोधमा उत्रिएका नागरिक अगुवालाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले खगेन्द्र सङ्ग्रौला, नारायण वाग्ले, सञ्जीव उप्रेती लगायतलाई नियन्त्रणमा लिएको हो। प्रदर्शनका क्रममा नागरिक अगुवाहरूले स्वास्थ्य सेवा हो, व्यापार होइन, सरकार सेवक हो, मालिक होइन, चिकित्सा शिक्षा आयोगमाथिको राजनीति हस्तक्षेप बन्द गर लगायतका नारा लेखिएको प्लेकार्ड बोकेका थिए। धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिका 6 स्थित खेतमा खनिएको खाल्डोमा जमेको पानीमा डुबेर 5 जना बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा 12 वर्षीय लक्ष्मीनिया यादव, 10 वर्षीय चन्दा कुमारी भगत, 13 वर्षीय अन्जु पूर्वे, 12 वर्षीय चानन्दी ठाकुर, 12 वर्षीय ललिता शाह तेली रहेको प्रहरीले जनाएको छ। प्रहरीले पोखरीबाट 5 जनाको शव निकालिए पनि 2 जनाको खोजी भइरहेको जानकारी दिएको छ। काठमाडौं उपत्यकामा जारी निषेधादेश खुकुलो बनाइने भएको छ। कोरोना महामारीको दोस्रो लहर नियन्त्रणका लागि सरकारले वैशाख 16 गतेबाट गरेको निषेधादेश जेठ 31 गते सकिँदैछ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले आगामी दिनमा निषेधादेश खुकुलो बनाउँदै लैजाने विषयमा छलफल भइरहेको बताए। कोरोनाको अवस्था हेरेर बिस्तारै सबै क्षेत्र सहज बनाउँदै लगिने उनले बताए। यसअघि काठमाडौँ उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले जेठ 31 गतेसम्म निषेध आदेशलाई निरन्तरता दिने निर्णय गरेको थियो। पछिल्ला दिनहरूमा कोरोना संक्रमण घटे पनि अवस्था अझै सामान्य बनिसकेको छैन। अब खेल समाचार। फिफा विश्वकप 2022 र एसिया कप 2023 को अन्तिम संयुक्त छनौट खेलमा आज नेपालले अस्ट्रेलियाको सामना गर्दैछ। कुवेतको जाबेर अल अहमद रङ्गशालामा आज राति 9:45 बजेबाट सुरु हुने खेलमा नेपाल अस्ट्रेलियासँग भिड्नेछ। विश्वकप छनौट अन्तर्गत दोस्रो चरणमा प्रवेश गरेको नेपालको तेस्रो चरणमा पुग्ने सम्भावना भने अन्त्य भइसकेको छ। तर एसिया कपको तेस्रो चरणको छनौटको सम्भावना बाँकी छ। त्यसका लागि नेपालले आज अस्ट्रेलियालाई हराउनै पर्नेछ। र मिनी विश्वकपको रूपमा परिचित युरोकपको 16औं संस्करणको महादेशीय फुटबल प्रतियोगिता आज रातिबाट सुरु हुँदैछ। प्रतियोगिता जुन 11 देखि जुलाई 11 सम्म हुँदैछ। प्रतियोगिता 11 देशका 11 सहरमा आयोजना हुनेछ। उद्घाटन खेलमा टर्की र इटाली बीच प्रतिस्पर्धा हुनेछ। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। एमालेको आयोजक कमिटिलाई अवैधानिक घोषणा गर्ने सर्वोच्चको फैसला विरुद्ध एमाले पुनः अदालत जाने। अदालतले पार्टीको आन्तरिक राजनीतिमा हस्तक्षेप गरेको आरोप। गण्डकी प्रदेशमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखले गरिन् आह्वान। राष्ट्रिय जनमोर्चाले प्रदेश सांसद कृष्ण थापालाई कारबाही गरेसँगै विपक्षी गठबन्धनको बहुमत पुग्ने पक्का। धनुषाको मुखियापट्टि मुसर्नियामा खेतमा जमेको पानीमा डुबेर 5 बालिकाको मृत्यु, बेपत्ता 2 जनाको खोजी कार्य जारी। र फिफा विश्वकप 2022 छनौट खेलमा आज नेपालले अस्ट्रेलियाको सामना गर्ने। युरोकपको 16औं संस्करण आजबाट सुरु हुँदै। हौस् त, आजलाई नेपाल समय समाचार यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।